साथीहरू स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईलाई लक्जमबर्गको जब देखाउँदैछु र मिसलेनियस छ भन्दा डिफ्रेन्ट टाइप अफ जब छ है, एउटै खालको जब छैन। वेयर हाउस पनि छ, स्टोर किपर पनि छ, वेटर पनि छ, बारटेन्डर पनि छ, अपरेटर पनि छ है। सबै प्रकारको जब चाहिँ म देखाउँदैछु लक्जमबर्गको लागि है त। र यसको लागि सिधै ल्यापटप स्क्रिनतिर जाउँ है त। साथीहरूलाई हेर्नु है त, म तपाईँलाई आज लक्जमबर्गको देखाउँछु र प्रायः सबै यो डिफ्रेन्ट टाइपको जब छ हैन, जस्तै वेयर हाउस अपरेटरको जब हैन, यहाँ हेर्नु है त। अनि तपाईँले जब डिस्क्रिप्सन यो हेर्नु होला है, तपाईँले के के काम गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नु न, सेकेन्डरी स्कुल भनेको चाहिँ 8, 9, 10 भन्छ, अथवा एसएलसीलाई चाहिँ पास गरेको हुनुपर्छ भनेको छ है। अनि तपाईँले गर्नुपर्ने काम यहाँ लेखिदिएको छ हो, यहाँ हेर्नु तपाईँको मन्थली स्यालेरी एकचोटि यहाँ हेर्नु है, म तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु। हेर्नु यहाँ देखाउनु चाहिँ पोस्ट डिटेल, यो मन्थली ट्याक्स यो चाहिँ हेर्नु त, यो भनेको 3979, यो भनेको कति हो भने तपाईँले चेक गर्नु ल, युरो टु नेप्लिज करेन्सी महिनाको स्यालेरी कति हुन्छ, ट्याक्स फ्री छ फेरि होइन। यहाँ हेर्नु त, यहाँ आउनु अब तपाईँको कति छ, 3979 छ होइन, लगभग हेर्नु 5,88,000 स्यालेरी यहाँ हेर्नु त 5,88,000 छ, लगभग तपाईँको लगभग 6 लाख हुन्छ, लगभग राउन्डिङ फिगर भनेको मैले होइन। अनि तर हेर्नु यो जब अहिले छैन भ्याकेन्ट, यो जब कहिले खाली हुन्छ 31 अगस्टमा 2025 को, तर तपाईँले अहिलेदेखि नै एप्लाई गर्नुपर्ने हुन्छ ओके। र अरू कुरा त ठिक छ, यहाँ हेर्नु है। अनि तपाईँले चाहिँ एप्लाई गर्दा के गर्नुपर्छ भने यहाँ गर्नु, एप्लाईमा क्लिक गर्नु, यहाँ तपाईँले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ है। यहाँ हेर्नु त, यो फर्म छ नि, हेर्नु त, यो फर्म तपाईँले फिलअप गर्नु होला अनि एप्लाई गर्नु होला है त। त्यस्तै म तपाईँलाई अब अरू पनि जब देखाउँछु है त। जस्तै यहाँ हेर्नु है त, वेयर हाउस हो। अब पहिला यहाँ हेर्नु, तपाईँ जहिले पढ्दाखेरि रेस्पोन्सिबिलिटी पढ्नु, यो के के लेखेको छ है, अनि तपाईँले कति पढ्नुपर्छ पनि लेखेको छ। यहाँ हेर्नु केही छ कुरा त्यस्तो, फुल टाइम हो भनेको छ लक्जमबर्गको बेसमा, यो पढ्नु होला सबै। र तपाईँले रिक्वायरमेन्ट म्याच गर्छ भने अनि यहाँ एप्लाईमा क्लिक गर्नु। सायद तपाईँले यहाँ यो फर्म फिलअप गर्नुपर्छ, यहाँ हेर्नु फर्म फिलअप गर्नु, कन्ट्रीको ठाउँमा नेपाल लेख्नु, NEPL Nepal लेख्नु। अनि अब यहाँ के के भनेको छ होइन, सबै यहाँ लेख्दै जानु है त। NEPL Nepal छ कि छैन हेर्नु, फोन नम्बर नेपाल लेख्नु, अनि लेख्नु अल्टरनेट फोन नम्बर नहाल्नु केही पनि, नेक्स्ट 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 गर्दै जानु ल। त्यस्तै यो चाहिँ हेर्नु, यो चाहिँ CNC operator हो। अनि तपाईँको चाहिँ एक्सपिरियन्स भनेको हेर्नु त, सरी यो अस्ट्रेलिया भनेको छ कि क्या, यो अस्ट्रेलियाको परेछ क्या, यसलाई मैले हटाएँ ल, यो अस्ट्रेलियाको पऱ्यो जस्तो छ। र यो चाहिँ छ हेर्नु त, यो चाहिँ एलयु लक्जमबर्गको हो होइन, मेन्टेनेन्स टेक्निसियन। अब हेर्नु यो कस्तो खाले मेन्टेनेन्स टेक्निसियन हो भने हेर्नु त, यो मेकानिकलतिर तपाईँले के मेकानिकलतिर काम गरेको छ भने अनुभव छ भने हेर्नु त, मेकानिकल, इलेक्ट्रिकल एन्ड हाइड्रोलिक इक्विपमेन्टहरूको होइन, यो अलिक टेक्निकलमा पर्छ, एकदम टेक्निकल हो है। यहाँ गर्नुपर्ने कामहरू भनेको छ यहाँ है। अनि तपाईँले चाहिँ अब यो एप्लाई गर्दा यसमा क्लिक गर्नु, एप्लाई नाउमा क्लिक गर्नु, अनि यहाँ फर्म खुल्छ, सायद फर्म भने तपाईँले फर्म फिलअप गर्नुपर्छ अथवा इमेल आइडीहरू बनाएर तपाईँले एकाउन्ट आइडी बनाउनु भयो भने, अनि क्रिएट एकाउन्टमा आउनु, अनि तपाईँले यहाँ एकाउन्ट बनाउनुपर्छ। हेर्नु त, यो एकाउन्ट बनाउँछ अनि क्रिएट एकाउन्ट गर्नु है त। अनि जस्तै यो हेल्प डेस्क अपरेटर, अब यो नि हेर्नु, यो हेल्प डेस्क अपरेटर भनेको चाहिँ तपाईँ कस्तो हुन्छ भने नि, यो चाहिँ सेम एज रिसेप्सनिस्ट पनि भन्दा हुन्छ है, तर रिसेप्सनिस्ट चाहिँ होइन है, रिसेप्सनिस्ट भन्दा अलिक टेक्निकलमा गरिन्छ है त। यो हेल्प डेस्क अपरेटरमा यहाँ हेर्नु, अब के छ भने यो तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्छ जस्तै यो first name, last name, email ID, अनि यो नेपाल आउँछ कि आउँदैन हेर्नु, नेपाल आउँछ, नेपालको यो लेख्नु, रिज्युमेलाई अपलोड गर्नु, सिभी कभर लेटरलाई अपलोड गर्नु, अनि नो लेख्नु, अनि यहाँ सबमिट गर्नु, अनि सेन्ड गर्नु ल। अनि यस त्यति भयो भने चाहिँ यो चाहिँ ओपन एप्लिकेसन हो। मैले अस्ति पनि तपाईँलाई देखाएको थिएँ नि, यो चाहिँ ओपन एप्लिकेसन हो लक्जमबर्गको लागि। सेम तरिका छ, तपाईँले यो फर्म फिलअप गर्न सक्नुहुन्छ, यो ओपन एप्लिकेसन हो है त। त्यस्तै यो चाहिँ वेटरको लागि, यहाँ हेर्नु त, यो चाहिँ के कुन पोस्टको लागि हो भने यहाँ लेखेको छ वेटर एन्ड वेट्रेस होइन। जस्तै तपाईँले चाहिँ यो पढ्नु होला सबै, अनि पढेपछि यहाँ form, first name, email ID, last name, first name last name लेख्नु, email ID, phone number, currently working no लेख्नुपर्छ यहाँ। अनि तपाईँले आफ्नो समरी यो छ नि PDF file upload गर्नुपर्छ सिभीलाई, अनि यहाँ क्लिक गर्नु अनि एप्लाई गर्नु है त। त्यस्तै यहाँ बारटेन्डर पनि छ, हेर्नुहोस् यहाँ त बारटेन्डर पनि छ, बारटेन्डर पनि हेर्न एप्लाई गर्न सक्नुहुन्छ तपाईँ है त। जस्तै जुनियर क्लिनरको छ, हेर्नु त यो क्लिनरको छ, 9 क्लास पढेको हुनुपर्छ, तर यहाँ हेर्नु त भ्यालिड बी लाइसेन्स हुनुपर्छ भनेको छ। मेबी तपाईँले छ भने मात्रै एप्लाई गर्नु है विदेशको है। यसमा सायद पाउनुहुन्न कि जस्तो लागेको छ मलाई, म हटाएँ, पाउनुहुन्न किनभने यहाँ भ्यालिड बी लाइसेन्स भनेको छ, उतैको होला सायद भनेको, त्यसले त पाउनुहुन्न, यसलाई काटेँ मैले। जुन जब तपाईँले पाउनुहुन्न बेकार त देखाएर क्या नि के गर्नु। जस्तै मेटेरियल ह्यान्डलर छ होइन, यो चाहिँ मेटेरियल ह्यान्डलिङमा तपाईँले काम गरेको अनुभव छ भने विदेशमा, स्पेसली विदेशको साथीहरूलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ यो है, किन नेपालमा यस्तो खालको जब छैन। तपाईँले यहाँ एक एकाउन्ट बनाउनुपर्छ, हेर्नु त, तपाईँले एकाउन्ट बनाउने अनि एप्लाई गर्ने है त। त्यस्तै यो चाहिँ छ स्टक एजेन्ट भनेको स्टोर किपर जस्तै हो होइन, पढ्नु होला यो। अनि तपाईँले के गर्नु भने यहाँ स्टोर हेर्नु, यहाँ तपाईँले के के गर्नुपर्छ स्टोरको लागि, स्टोर किपरकै जब हो कि खास गरी यो चाहिँ है। अनि एड यहाँ के छ, 1 वर्षको एक्सपिरियन्स हुनुपर्छ भनेको छ है। तपाईँले willing to shift night, including night and weekend सब काम गर्नुपर्ने हुन्छ। हेर्नु यहाँ माइक्रोसफ्ट हेर्नु त, यहाँ इफिसियन्सी कस्तो हेर्नु त, वर्ड तपाईँलाई कम्प्युटर चलाउन आउनुपर्छ, हेर्नु एमएस अफिस चलाउन आउनुपर्छ स्पेसल्ली है, एमएस अफिस। अनि यहाँ के लेखेको छ, इङ्ग्लिस राम्रो हुनुपर्छ भनेको छ, ओके। अनि के गर्नु भने यहाँ कतै एप्लाई नम्बर क्लिक गर्नु, सायद तपाईँले एकाउन्ट बनाउनुपर्छ होला, यो एकाउन्ट बनाउनु अनि नेक्स्ट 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 गर्दै जानु ल। म ब्याक गएँ, यो सबै भिडियोको डिस्क्रिप्सनमा तपाईँले लिङ्क पाउनुहुन्छ है त। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।